स्थित सुकुम्बासी बस्ती हटाउन करिब 2000 प्रहरी परिचालन गरिएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एआईजी ईश्वर कार्कीका अनुसार अहिले शान्तिपूर्ण रूपमा बस्ती हटाउने काम भइरहेको छ। उहाँले भन्नुभएको छ, म आफै फिल्डमा छु, अहिले शान्तिपूर्ण रूपमा सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। आवश्यकता अनुसार सुरक्षाकर्मीको व्यवस्था मिलाएका छौं, एआईजी कार्कीले भन्नुभएको छ। शनिबार बस्ती हटाउने क्रममा प्रहरीमाथि नै आक्रमण भएपछि बिहानैदेखि बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरिएको थियो। प्रहरीका अनुसार करिब 2000को हाराहारीमा प्रहरी परिचालन गरिएको थियो। नेपाल प्रहरी, सशस्त्र प्रहरी समेत बस्तीका बासिन्दाको सामानहरू हटाउन सहयोग गरिरहेका देखिन्थे। त्यस्तै साइटमा 3 स्थानीय तहका 300 बढी नगर प्रहरीले संरचना भत्काउने काम गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा कागेश्वरी मनोहरा नगरपालिका, भक्तपुर नगरपालिकाभित्र पर्ने सुकुम्बासी बस्ती हटाउने काम भइरहेको छ। काठमाडौँ नगर प्रहरी प्रमुख एवं एसपी विष्णु जोशीका अनुसार करिब 2000 बढी सुरक्षाकर्मीको घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काउने काम गरिरहेका छन्। शनिबार राति केहीले अवरोध गरी सम्भावित जोखिमलाई मध्यनजर गर्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। बाक्लो प्रहरी घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काइरहेका छन्, उहाँले भन्नुभएको छ। मनोहराको सुकुम्बासी बस्तीमा मात्रै 700।